हेलो नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर भ्युअर्स शुभचिन्तकजीहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ म भोजपुर जाँदैछु, विशेष गरी चाहिँ अब हाम्रो एनमा छोरीको गुन्चोलीको कपडाहरू लिनुलाई र केही सामानहरू छुटेको किन्नुको लागि। र रोजन पनि जाँदैछौँ हामीसँगै।
आफूले आफ्नो फोन।
रोजनले चाहिँ आज बाइकमा जाउँ काका भनेर हामी चाहिँ बाइकमा जाँदैछौँ।
बाइकमा जाउँ न हामी काका भतिज चढेको छैनौँ, कस्तो बा हलो जस्तो बस्नुहुन्छ कि भनेर।
र हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. यता हाम्रो मेरो बसाइ चाहिँ हलै हो त्यस के हेर्नु अब मान्छे हलो जस्तो।
ल गुड मर्निङ,
हजुर हजुर,
मर्निङ मर्निङ।
नमस्कार।
ल हामी चाहिँ तातो पानी खाँदैछौँ।
तातो पानी खाँदैछौँ बिहानै,
सबैजनालाई नमस्कार। दाजु पनि विशेष गरी चाहिँ हाम्रो एन्नुमा छोरीको गुन्चोलीको कार्यक्रममा भनेर चाहिँ आउनुभएको उहाँ।
जस्तै चिसो छ हौ। त्यत्तिको लागि आएको यसपालि चाहिँ।
हजुर एकदमै।
अब एकदम चिसो छ, राति त टाउकै दुख्ने रहेछ, म यत्रो टोपी लाउँदा नि भर्खर उठ्यो। अब नानीको यहाँ चाहिँ अब भूमि भाइको छोरीको एन्नुमाको गुनी चोली छ। दोस्रो चाहिँ फेरि एन्नुमा बडो चित्त दुखाउने भयो नआउँदा, देवा कि देवा भनेर सोधेको सोधेकै।
त्यही त, तपाईँ नआउनु भएको त हामी पनि चित्त दुखाइन्थ्यो नि,
हजुर दाजु आउँदा चाहिँ एक किसिमको छुट्टै रमाइलो हुन्छ
अब होइन, अब यो हाम्रो त फ्यामिली जस्तो हामी त होइन, त्यही भएर
हामी पनि चित्त दुखाइन्थ्यो नि।
एकदमै।
कता गयो हाम्रो बाउ भने जस्तो क्या, कर्म दिने बाउ,
काका बाउ होइन,
काका बाउ हजुर,
कर्म दिने बाउ,
काका त बाउ सर नि त।
बाउसरा हो।
बाउ सर।
अहिले अब केटोलाई अनि ठुलो चान्स दिएको छु नि त मैले खासमा, उसले सोच्ने भने।
हजुर ठुलो चान्स छ।
अनि खर्क सिरिजको डिरेक्टर, राइटर
राइटर
होइन, अब त्योभन्दा ठुलो मौका अब मैले दिनु सक्दिनँ, किनभने मान्छेलाई पैसा भन्दा नि तपाईँको उसलाई चान्स हो क्या होइन।
चान्स मौका
पैसा त उसले खाइहाल्छ, चान्स दियो भने चाहिँ उसको के भने उसले क्यापेसिटी निर्माण गर्छ होइन, दक्षता प्राप्त गर्छ।
बढाउँछ।
दक्ष भएपछि उसले त्यो दक्षता भनेको मरेको दिन मात्रै जान्छ उसँग, ए सकिएर जान्छ, पैसा त आएछ भोलि हुँदैन होइन।
बलियो हुँदैन, दक्षता हुनु पऱ्यो।
त्यही भएर दक्षता चाहिँ अब दक्ष चाहिँ हुनु पऱ्यो क्या।
सबैभन्दा ठुलो कुरो चाहिँ
सिप अरे नि त सबभन्दा ठुलो कुरो
त्यही त सिप
सबैभन्दा ठुलो सिप हो।
सिप।
सबैभन्दा ठुलो कुरो संसारमा सिप गरेपछि चाहिँ तपाईँको जानेपछि
सिप चाहिँ हुनु पऱ्यो क्या।
सिप छैन भने मनेपा जस्तो बस्नुपर्छ।
चाहिँ कर्म गऱ्यो भने फल प्राप्ति हुन्छ। ल त दर्शकवृन्दहरू, अब हामी चाहिँ भोजपुर जान लाग्यो।
कहाँको त्यो त आउँछ नि, छिटो जाओस् छिटो जानु अरे भन्ने, त्यहाँदेखि लेखिराखेर जिम्मा दिएर
को चाहिँ दाजु?
सूर्यमान छ अरे
अब अगाडि लगेको त्यो भएन र पछि हामीले पनि त्यस्तै लगिदिनु खोजेको, त्यो भएन र लिएको क्या हामीले त दुईचोटि लगिदिएको, एकचोटि पहिले लगेको भएन र फेरि दाजुले भन्नुभयो कि छ कि जेक भनेर लगेको।
अर्को पनि फेरि ल्याइदिएको। ए तल घरमा लग्यो भने
सोमहाङसँग थियो एउटा दुईपट्टि डबल जेक भएको त्यस्तो लिएको छैन रहेछौँ।
सोमुलाई चाहिँ ल ल भरे आउनु नि त बेलुका अलिक चाँडै गरेर त्यो मिलाइदेऊ न भाडाहरू है, त्यो ढुवानीको के केहरू।
लु लाग्यौँ है हामी। हस् चाँडै आउँछौँ हामी। हस् हस्, ऊको दिनेश भाइको देवन दाजुपट्टिको त अलिक बिस्तारै होला।
देवन दाजुको अलिक पुग्दैन होला त्यहाँ बिस्तारो।
हजुर हस् हुन्छ दाजु, निकै काम हुन्छ, खतरा खतरो खतरा खतरो
सिक्दा हुन्छ। तर सुरु सुरुमा चाहिँ तपाईँको ढाड जान्छ नै, मस्किन्छ नै मजाले।
सुरुमा त जान्छ। हो
दुख्छ त्यो सिक्दाखेरि
चामल लिएको ल बिसाउन यहाँ खोइ के छ लु लैजाउँ न त, सामान चाहिँ दिइ पठाउनुहोस् न।
नथियो राजी रहेछु हिँडेको
ल हुन्छ
सुनेको
फेरि
हिँडेको नि।
यस्तै भयो। राति फेरि सल्लाह गरेर काका भतिजा दुईजना जाउँ न त भनेर
ल अँ
कहाँ कहाँ त होइन नथी छ पैसा पुग्दैन ल अलि थपी पनि दिनु भरे पैसा अनि तपाईँले के गर्छु ल म
ल ल ल हुन्छ ल गयौँ है।
फोन गर्नु नि मलाई काका।
ल परीक्षा चाहिँ
त्यही दिन्थ्यो हो। जुन जुन आयो त्यो अगाडि गयो, नआएको बिस्तारो सोच्दै लेख्ने कि अन्तिममा।
है। अँ त्यस्तै त हो त, बिस्तारै हो नि त सोच्दै हाततिर त बिग्रिहाल्छ। ल हामी चाहिँ अहिले रोजन बत्तिसको घरमा आइपुग्यौँ। रोजन बत्तिसको घर
म के गर्नु, त्यही खुट्टा धुने हो, लुगा लाउने हो, जुत्ता लाउने हो, कुद्ने हो, के गर्नु पर्दैन मेरो त छिटो छिटो।
तयारी। ल छिटो खालको रहेछ।
खाना
ए अँ
सायो तेङ्सा 500 पैसा पुग्दैन फेरि ढिलो लिसकल।
ए 8 पो भइसकेछ त।
त्यो साइबुङ यो उमा राखिदेऊ ल एक ठाउँमा, पछि तेल हाल्नुपर्छ।
ल अब चाहिँ हामी जानु लाग्यो त। चिसोले दिन्छ होला त दनाक त है। चस्मा उसलाई चाहिन्छ अगाडि त।
चाहिँ नभेटिने रहेछ हौ। ए तिम्रो खुट्टामा भेट्ने रहेछ त। कहाँ हो यसको लेगर?
अघिपट्टिको चाहिँ टेक्ने त्यति छैन, यता यो अगाडिको माथि यता यहाँनिर अड्काएर त्यहाँ पनि हुन्छ।
यहाँनिर हुँदैन, यहाँनिर टेकौँ न त, अलि यसरी ठोकौँ न त मजाले। त्यस पनि हल्का झर्नुपर्ने छ। लाग्यो है त सर भोजपुर झट्टपट्टिको झट्ट चाहिँ
आहा
के बिर्स्यौ?
नझर्नु नै नझर्नु,
ए के नि?
यो त खुल्लै पो रहेछ त, के आ भइरहेको होला चाहिँ।
ए म त के बिर्सेँ बाइकमा चढ्नु चाहिँ अलिक खतरा लाग्छ, पानी होइन र बिहान बान्ता पनि लाग्छ। बलरामले कहिले कुदाउँथ्यो है, यस्तो हावाई रफ्तारमा कुदाउँथ्यो कि र साथीले त
यसमा त 70 रुपियाँ त 150मा त उडाउँछ।
कसम आउँछ भनेर म चाहिँ बिस्तारै कुदाउन भन्नु, हावामा होरो होरो
यो चाहिँ बिस्तारो हो, यसरी साइकल जस्तो खाल्दा खाल्दा गर्दै जाने नि। दिवाकरले बाइकमा त छिटो पुग्छ नि भन्नुहुन्छ कि, यहाँ त पनि बाटो खल्दा खुल्दी ठुलो गाडी भएको छिटो पुग्छ।
हल्दा खुल्टिन्छ, बस्दा बस्दा भरे अप्ठ्यारो भइहालिँदो रहेछ क्या फेरि।
बाटो यस्तो हुन्छ र त हुन्छ नि।
बाइकमा त धेरै खर्चिलो हो।
त्यही जाने बेला चाहिँ सजिलो हुन्छ कतै।
अहिले चाहिँ हामी युमचिम गाउँमा आइपुग्यौँ। यो चाहिँ युमचिम
ओ my God, पानी त कत्रो हो।
पानी त है निरन सेती बगर, रिमचिम सेती बगर हो यो। दर्शक वृन्दहरू, अब हामी यहाँबाट चाहिँ टेम्के मयुङ गाउँपालिकाबाट कहाँ कहाँ चाहिँ नि अहिले चाहिँ हामी पोख्तुङमा आइपुग्यौँ। यो चाहिँ पोख्तुङ हो। अब चाहिँ यहाँबाट चाहिँ 10 मिनट यो चाहिँ छोरीको मूर्ति छ, प्रतिमा खड्का छ। ए तर्टन लानु पायो के पायो?
हजुर
पाउँदा यो बसमा चाहिँ त सारेको रहेछ होइन, पर बन्दैछ होइन, यो बाटोले गर्दा होला।
पराको बन्द भयो होला नि त्यसले गर्दा, बाटोले गर्दा झन् बनाउँछ नि
यताबाट जानु पऱ्यो है। उता छिरिहाल्थेँ म, पल्लोबाट पो होला। पल्लोबाट रोकेर ल भोजपुर बजार आइपुग्यो। तिमी के गर्छौ? यहाँबाट जाने कि खाजा खाएर सोध्छौ त?
खाना खानु
माथि जाउँ न खाजा खानु ठाउँमा जान्छु सधैँ। यहीँबाट खानु लु बिसाउँ न, साइड लगाउँ।
यतातिर पनि छ
ए म झर्छु।
झर्नु नै के गर्ने गर्ने भइयो नि त।
लु त्यहाँ साइड लगाउन नि जाउँ मासतिर सातदारी एकछिन हटे होइन न, के छ र? कुन राख्छौ तिम्रो?
तल्लो कि होटलमै राख्नु
जाउँ यता माथि जाउँ।
यस्तो होइन बाटो बन्द नै
कताबाट जाने भयो त्यो त यहाँ उँधो? ए यहाँबाट नि तिमी त
यहाँबाट झरिन्छ। बाइक पनि लगिँदैन होला, परतिर पनि बिगारेकै होला, सोधेर
त्यो तल है। भोजपुर नगरपालिका चाहिँ ठिक्क सेन्टर छ यहाँ होइन। यहाँदेखि उकालो
यताबाट आउँछ। यसो चाहन्छु नि, बाहिर छ पैसा तपाईँसँग दिनुहोस् नि।
छ। कति रुपियाँ नि चान्चुने हुनाले के खानु ल्याउँ?
हुन्छ ठिकै छ, म ल्याउँछु नि त।
यहाँ छ त।
गरेर ल्याउँदैछु।
जाडो मौसममा त
राम्रो हो नि त।
ल पसौँ न खाजा के खाउँ यता।
खोइ खाइदिउँ
हजुर दुई ठाउँ, हजुर दुई ठाउँ खाइदिउँ न त। के भन्छ म चाहिँ यहाँ जाडो मौसम चाहिँ तातो हुनेछ यहाँ चाहिँ। यस्तो छ अन्डा दुईवटा दाजु यहाँ पनि ल ल्याउँ न त है। आहा यस्तो लिनुपर्छ जाडो मौसमको बेलमा। फेरि यो उमा क्या बफमा दाजु कति भयो, कति भयो दाजु? अस्ति पनि म त हतारले गएकै गाडी छुटेर अहिले बिजी हुनु न, हेरौँ न सबै कति छ बिल के भरे हेर्नु हेर्नु तपाईँ व्यस्त हुनुहुन्छ भरे म व्यस्त त्यस्तो त्यो भरे हेरिराख्नु ल दाजु है दाजु कति भयो हेरिराख्नुहोस् ल।
भरे हेर्दा नि। तपाईँलाई गाडी छोडिहाल्नु। हुन्छ, म हेरिरहेको छु। 2 3 5।
हस् हुन्छ ल।
चाउमिन प्लेट हालिदिनु। हेलमेट लगाएकोले हो र के छैन के छैन जस्तो लाग्दैछ क्या।
अँ हेलमेट लगाएकोले यस्तो हुन्छ नि।
काका जानुहुन्छ होला है?
हजुर ल छुटौँ न है ल। हो कन्छ ल
यहाँ सय पनि छ।
ल ल ल ल, म एकछिन उता गएर फर्केर आउँछु।
छुट्याउँ न ल भरे भेटौँ है त ल।
हुन्छ।
टमाटर चाहिँ किची गएको जस्तो छ तर हुन्छ।
च्याप।
पर पानीबाटै ल्याउनु भएको हो? पर पानीको टमाटर त टनेलकै हो त यो, टनेलकै बहिनी। बहिनी टनेलकै हो यो,
टनलकै हो।
पाक्दैन अरे नि त ऊको त। राम्रै छ यिनीहरू त।
हजुर।
सबैलाई राम्रो छ त।
अह
अब के गर्ने बोकेर लानु अब यो?
हामीलाई अहिले क्यारेट बोक्नु चाहिन्छ, एउटा खानु त।
के गर्ने?
हजुर
कहिले लगेको त पाकेन होइन कार्यक्रमको लागि।
बेच्ने हो, बेच्ने हो। कहिलेको कार्यक्रम कहिले?
जम्मा कति पो भन्नुभयो दिदीले?
तपाईँलाई हामीले 140ले बेच्दाखेरि 135ले गराइदिएको।
हजुर
135ले 21 केजीको 2835 भएछ।
35 रुपियाँ।
5 रुपियाँ पनि तपाईँलाई चाहिँ डिस्काउन्ट दिएर चाहिँ 30 रुपियाँ मात्रै लिएको है।
ल डिस्काउन्ट गर्नुभयो, thank you. ल धन्यवाद छ दिदी तपाईँलाई।
हवस् हवस्, thank you भाइ।
दिदीको चाहिँ पर पानी नि तपाईँको, पछि पनि आउँदा म यतै लिन्छु, हामी यतै यहाँ पर बस्छौँ।
हजुर, मेरो घर पारपानी। हवस्। ए ए ए हो, ए हुन्छ, आउनुहोस् न, हामी त बिक्री गर्ने मान्छे होइन।
तपाईँ स्थान चाहिँ कार्यक्रमको लागि। हजुर हजुर। ल दिदीले एकदम टमाटर चाहिँ राम्रो फलाउनु भयो।
राम्रो छ भाइ, राम्रो।
के गरौँ यहाँ भरै लानु पर्यो दिदी। कति बेलासम्म बस्नुहुन्छ नि तपाईँ? लसुन कसरी भयो भन्नुभयो दाजु? खोइ ल्याउनुहोस् न एउटा दाजु पोलिथिन, 3 किलो जति लानु पऱ्यो दाजु। यो राम्रो हुन्छ है दाजु। यो कति ठुल्ठुलो दाजु यो? नि यो पानधारेको ता भन्ज्याङ हो दाजु, यतै फलेको हो दाजु यो। यस्तै लानुपर्छ हौ गाडाङ गुडुङ होइन?
कुहिएको छ,
कुहेको छ हो
कुहिएको होला।
खोइ। ए कता कता यो कुहेको जस्तो खुवाउन यो। हजुर
तिन चारजना हाल्नु, यो भएर हाल्नु नि, यो भएर नै जानु।
हजुर के भन्नु पुगेन? लु दाजु,
हाल्न त्यो 1 केजीलाई 50
2 केजी लानु।
हाल्न,
लु
सबै नाङ्गे नै नाङ्गे छ त।
सबै राम्रै राम्रो छ।
पुग्यो होला हौ दाजु।
खै आलु पनि राम्रै छैन लास्टमा।
ल 3 केजी
ए यो आलु कसरी छान्नु?
हजुर
आलु एकजना दिनुहोस् त।
एउटा उ ल्याउ छान्नु भयो आलु?
एकजना नै गडाङ्गो
ऊ त यता दिनु न।
3 केजी 450।
कति रुपियाँ भयो? 450। 3 किलो 300, 100, 450 नि।
किन मन परेन? राम्रो
अच्छा 450।
के हो?
लु दाजु 450
2 केजी पाक्दै पाक्दैन
दाजु।
पाक्दै।
ए हजुर 50 पनि दिनुभएको दाजु, धन्यवाद छ दाजुलाई। एउटा पोलिथिनमा चाहिँ लगाउन दाजु, यो अलिक ठुलो खालको छ भने गडाममै बरु पोलिथिनको दिउँलो पैसा। पोलिथिनको कति दाजु? पोलिथिनको परेन? ए परेन। लु धन्यवाद दाजु है त तपाईँलाई। ल लसुनहरू किन्यो है त। अब यो पनि यहाँ राखिराख्न पऱ्यो। खोर्सानीहरू पनि छ होला, कता पाउँछ हौ खोर्सानी चाहिँ। घुमियो फन्कै त घुमिसक्यो त। हजुर नमस्ते बहिनी। एक फन्को घुमिसकेँ, एक फन्को।
भित्रपट्टि।
हरियो हरियो खोर्सानी कसरी हो दिदी? किलोको 300 हो दिदी। राम्रै छ। यता पनि छ त खोर्सानी दाजु त। ए लडिँदैछ हौ खोर्सानी त धुलो चाहिँ। खोर्सानी कसरी हो दाजु यो खोर्सानी?
खोर्सानी 300 हो।
धुलै सरी छ त, धुलै सरी रहेछ त नि।
हजुर सेतो बोरा
सेतो बोरामा छ र हो। यहाँ तल्लो राम्रो ताजा देखियो। त्यो कहाँको खोर्सानी दिदी? यो खोर्सानी चाहिँ कहाँको हो? हजुर काफ्लेको भन्नुभयो। व्यस्त रहेछ दिदीहरू त, व्यस्त हुनुभयो दिदीहरू। यता हेर्नु पऱ्यो। ए नमस्कार, आज फर्किनु हुने?
हजुर, कतिखेर जानुहुन्छ हजुर चाहिँ?
दिउँसो गाडीमा जाने। अनि त्यही त हाम्रो एकजना दाइ आउँदै हुनुहुन्छ धरानबाट, अनि उहाँ ढिलो आउनुभयो भने रोजनलाई लिएर आउनु, न त हामी सम्झना बहिनीसँग जान्छौँ भनेर कुरा भएको थियो। भरे कन्ट्याक्टमा रहनु होला। कति बजी अब आइपुग्छ तलबाट दाजु? चाँडो आइपुग्यो भने चाहिँ अब तपाईँ बाइकमा आउँदा पनि हुने भयो होइन, चाँडो आउनु भएन भने गाडीमा त्यसरी जाउँ न त है। अनि के किन आउनु भयो? रोजन उँधो गएको छ रोजन चाहिँ तलतिर।
माथि ब्याङ्कसम्म हिँड्ने।
यहाँ चाहिँ खोर्सानीहरू किन्दैछु बहिनी।
ए हस्, हुन्छ।
हजुर यसो सपिङहरू गइहाल्नु हुने?
हजुर, गइहाल्नु।
ए हस् हुन्छ त, हस् हुन्छ। यो खोर्सानी कसरी अरे दिदी? दिदी कता जानुभयो यहाँ खोर्सानी? यो त पाकिएछ फेरि यसरी नि। अर्को यहाँ रहेछ नि त राम्रो त। के हो यो?
यहाँ हेर्नु न, यहाँ यो पिठोको बोरामा परेछ र सबैले के भएर किन यस्तो सेतो ल्याएको भन्छ नि, अहिले धोइदिएको।
के गर्नुभएको? पानी लगाएको धुको धुको। ए 280 को है दाजु।
हजुर, छान्नु न हजुर।
कहाँको यो?
यहाँ भैँसी पङ्खाको
यो लु लगाउन त 1 किलो डम्मै।
1 किलो लगाइदियो, प्लास्टिक देऊ त, ल छान्नुहोस्।
हजुर यहाँको
पानी होला।
700 रुपियाँ किलो त हो नि हो।
टोक्दै थाहा हुन्छ पिरो नपिरो त।
टोकिदिनु न हौ, खोर्सानी टोक्नु त फ्रीमा पो त।
हो टोकौँ एउटा सानो,
अँ टोकिदिनु न स्याममै।
कतिको पिरो छ?
अँ परेको बिहोरिहाल्छु नि म। हुन्छ।
ठिक ठिकै छ नि,
हजुर। हरियो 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 उहाँलाई हरियो हरियो।
पिरै छ।
पिरो छ नि यति बेलाको मङ्सिरको खोर्सानी।
पिरो छ हजुर। भैँसी पङ्खाकै हजुर, गजब रहेछ हजुर।
हजुर
2 किलो लानु पऱ्यो हजुर।
2 किलो लानुहुन्छ?
यो पनि राम्रै छ,
सबै राम्रै छ।
तपाईँको नराम्रो छैन चिज।
यो लेकको खोर्सानी जति सक्दो नि लेकको खोर्सानी किन्नुहोस् क्या तपाईँहरू। बेसीकोमा किरा हुन्छ। यो पाकेको एउटा यहाँ कतै म देखाइदिन्छु।
भैँसी पङ्खा कहाँनिर हो तपाईँको?
भैँसी पङ्खा पर त्यो गजुरमुखी छेउमा।
त्यो सङ्ग्राम चिन्नुहुन्छ नि, सङ्ग्राम सर पारिपट्टि, त्यो हाम्रो मामाको छ।
अँ सङ्ग्राम सरहरूकोदेखि पारिपट्टि। हजुर अँ भिरपाटी।
अस्ति आमा बित्नुभयो उहाँको भर्खरै।
अँ सङ्ग्राम सर त अस्ति बित्नु भयो त। अरे 2 किलो दिउँ भनेर भनेको 5 किलो भए पनि दिन्छु भाइ भन्दै हुनुहुन्छ।
ए अँ अँ अँ
यो नटोक्नु न भनेको टोक्ने रहर गर्नुभयो।
पिरै छ, राम्रो छ।
अर्को नि प्लास्टिक ल्याएको पर्ला।
यो त पछि तपाईँको चाहिँ सुकाएर पनि राम्रो जान्छ हौ।
अँ
के छ सर खोर्सानीहरू?
अर्को प्लास्टिक ल्याउनु।
हजुर 150 कि कसरी भन्नुभयो? 150 ल्यायो नि त कुरुवाको। दुई कुराले पुग्छ ल। बेच्नुहुन्न दुई बोरा
बेच्ने सबै सबै बेच्ने।
बेच्नुहुने है? ए
चाहिन्छ भन्यो भने ल्याइदिने, चाहिन्छ भन्यो भने शनिबार ल्याइदिइहाल्नु।
अह हजुर।
45 ग्राम, आधा किलोमा 45 ग्राम छ भने एक किलोमा 90 ग्राम।
हाम्रो सङ्ग्राम 840 कि कति भन्नुभयो नि सर?
हजुर होला।
840 भन्नुभयो नि सर।
हजुर
हिसाब गर्नुहोस् है, घाटा नजानु होला तपाईँहरू।
ए सबै दालहरू 200 रुपियाँ है। म गएँ उता एकचोटि भोक लागेर यहाँ भुँडी आमा आउनु छोड्नु भएर छ नि, बाख्रा बिहाएको छ नि त्यही भएर।
ए बाख्रा बिहा भाइजीको? हस् हुन्छ।
यो साग बिकेन त्यति ल्याइदिइबस्नु। तपाईँ तोरी खान्न?
ल
ल लु सर, फेरि पछि आउँला है।
हस् धन्यवाद हजुरलाई।
हस् हुन्छ, फेरि आउँछु नि।
फेरि आउँदा फेरि पनि आउँदा माया नमार्नु होला।
अँ म यतै नै हुन्छु कि। हस् हुन्छ, आइहाल्छु नि सर। खुर्सानी डल्ले डल्ले डल्ले। ल यहाँ सामान चाहिँ छोडेर जानु पर्यो। अब सामान चाहिँ यहाँ छोडिराख्दैछु मैले चाहिँ। अब माथितिर जान्छु, चार गल्लीतिर फेरि एकछिन घुमेर। ओहो अरविन्द सर नमस्कार सर, आरामै हुनुहुन्छ सर?
नमस्कार हजुर। हजुर एकदम आराम।
ए ल अझै म भर्खरै आज बिहान आएको, अनि यसो सरलाई भेटिराखौँ भनेर।
अनि हजुर कतिखेर आइपुग्नु भयो? हजुर
अनि सबै ठिकै हुनुहुन्छ नि?
हजुर एकदम ठिक छ।
उहाँ चाहिँ अब अरविन्द सर, अनि नमस्कार। हामी पहिले चाहिँ अब थाप थलोबाट चाहिँ चिनजान भइएको, त्योभन्दा अगाडि त धेरैचोटि आइन्थ्यो भोजपुर, कहिले चिनजान भइएन। अब कारोबार गर्दा पनि यता कतै कतै गरिन्थ्यो होइन।
हजुर हजुर
अब चाहिँ सधैँभरि हामी तपाईँ चाहिँ साथी जस्तै अब यसो।
हजुर हजुर, हजुरहरू सधैँ आइरहनु भयो भनेदेखि एकदम हामीलाई पनि खुसी लाग्छ होइन, भेटघाट भयो भनेदेखि।
हजुर हजुर, अनि सबै ठिक छ नि सर? हजुर, अनि सबै ठिकै छ नि सर? हामी सन्चै छौँ।
हजुर, हस् हुन्छ, हस् हुन्छ हुन्छ।
हजुर, हस् हुन्छ सर, ल त भेट्दै गरौँ है। हस् ल, अब म चाहिँ यहाँ माथि लाग्नु पऱ्यो। यहाँ माथि कपडाहरू छ, बनाइसकेको छैन। ओ नमस्कार सर। नमस्कार, आरामै हुनुहुन्छ सर? ल आइपो पुग्यो त सर। अनि के गर्छ सर नि हामी तपाईँको?
गराउनु त म सकिहाल्छु।
ल म आइहाल्छु सर एकछिनमा है। हस् सर। बहिनी नमस्कार। ए ल, हाम्रो बाबु नानी आइपुग्यौ यहाँ, यता पो हो।
नमस्ते दाजु।
ए ल, कति बेला आयो?
अघि आएको।
ए ल, तयारी छ है बहिनी नानी कपडाहरू?
हजुर, चोलो त्यहीँ छ, साडी यहाँ छ।
ए हजुर, ल चोलो यो तिम्रो लागि यो चाहिँ ल गजब भएछ राम्रो।
यो मेरो छैन।
ल साडी।
साडी फिक्स गरिदिएको छु।
हस्,
अघि नानीलाई ट्राई गर्ने भनेको होइन, अहिले नगर्ने भने नानी।
पर्दैन होला, पर्दैन होला होइन? हेर्नु नाम के के पो नाम?
हजुर, नाम्पुङ
तिमी पनि घर जाने नजाने?
होइन।
ए एकछिन बस्नु ल दाजु, यहाँनिर टिपबाट म लाउनु
हस्।
यहाँ चाहिँ मेरो राई गुन्चोलोको लागि भनौँ न राई ड्रेस बनिसकेको छ।
यो जेब्रा पनि हो?
अनि उता चाहिँ पेमेन्ट हुँदैछ।
अँ, यो जेब्रा पनि हो।
जेप्रिङ जेप्रिङ जेप्रिङ।
कोपी होइन, मैले टाढा भएको।
हजुर
यिनीहरूले सबैले उठाउनुपर्छ क्या।
ल ल दिदी, हामी गयौँ है।
1250 ए साडी फिक्सको त बिर्सेछु।
अनि यत्रो छ नि त, अनि बनाउनु त भन्नु।
हजुर, साडी फिक्स
1450।
1450।
हजुर,
हजुर, ए
साडी फिक्सको त्यो भित्री लगाइदिएको छु चोलोमा, भित्री लाएर बोर्डर लाएर 700 भयो।
हजुर, 700 भयो।
अनि पोटुकाको 150, अनि उसको 400 पेटीकोट जेला, अनि साडी फिक्सको 200।
हजुर हजुर, पेटीकोट जेला 400, जेला चाहिँ ए कपडा 1400।
हजुर, जेला पनि पेटीकोट पनि यहीँ छ, कपडाको यहीँ कपडा छ।
क्युआर छ तपाईँको?
क्युआर चाहिँ छ भने मेरो खोलिँदैन खोलिँदैन मोबाइल।
यहीँ केस नै दिइरहेको छु न तपाईँले, पुग्छ होला।
हुन्छ, ऊ मेरो मोबाइल यो खोइ लकै खोलिन्छ होला, हिजो आउँछ।
लिनुहोस् त, 1400 भन्नुभयो, 1100, 1200, 1300, 1400 मात्रै गर्दा हुँदैन बहिनी, फेरि आइरहन्छौँ नि है।
हजुर, 50 पनि 1400 दिनु न। हुन्छ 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 हुन्छ, हस् हुन्छ, हवस् दाजु, हस् हस्, आउँदै गर्नु होला।
लिनुहोस् त बहिनी, धन्यवाद तपाईँलाई, 1400 है, ल धन्यवाद। ल जाउँ है, आउँछौँ नि हामी।
हामी पनि अस्ति गएको थियौँ नि उता पाङथाङ, पाङथाङ गएको थियौँ नि त।
हजुर, ए आउनुभएको थिएछ तपाईँहरू उता? ए हजुर, ए ज्यू ज्यू ज्यू, हामी भेट भइएन नि, हामी तपाईँ त भेट भइएन होला हामी।
अनि त्यति बेला पाङथाङ भन्नुभयो, खोइ भेट भइएन होला, भेट भइएन। हुन्छ, हस् दाजु, हस्।
हस् हुन्छ ल, लु लु जाउँ न, जाउँ, ढिलो भयो, लु खालि नै। Let's go, let's move. लु सानो है, मोबाइल हेर्नु जितन दाजु पनि आउनुभयो। ल हजुर, लाने तल उमा छ, हटियामा छ कि सामान, यो झोला बोकौँ न। ल हेर्नु सानो।
बाबा, दिनेश चाहिँ कसलाई राख्ने अरे?
कहाँ हो आज, कहाँ पस्नुभयो तपाईँ पनि?
होइन, यो त काँचो कपडा हो।
काँचो कपडा हो? ए।
हजुर, ओ मेनेस दाइ आइपुग्नु भएछ, गाडीमै जाऊ, सम्झना बहिनीलाई बोक्नु हल्का पनि होला है। ल पेनेको भारी पनि होला। ल
अब त कोसँग आउनु
हेर्नुहरू आउँदा आउँदा तिमीले ल्याउँदैन, आउँदा तिमीसँग आउँदैन, अप्ठ्यारो भएर।
हजुर हजुर के भन्नुभएको?
हजुर
आउँदा कोसँग आउँछ काका?
आउँदा त पछि
पछि के?
पछि अब त्यहाँ को हुन्छ सल्लाह गर्नुपर्छ नि। आइपुग्यो नि हजुर। अब भाउजू त्यहाँ मैले दिइराखेँ ल कोपिला दिदीकोमा। ए नमस्कार सर। अँ नमस्कार सर। अरे ऊ पो रहेछ त, कोसँग आएको?
नमस्कार एकदम।
ल आइपुग्यो नि।
चिया मात्रै ल तातो पानी अहिले भर्खरै आइपुगेँ।
अब गाडीले बोलाइसक्यो। आज आउनुभयो? ए ल तातोहरू खानुपर्छ नि।
तातो पानी खाउँ न होइन?
लु छिटो गर न नि कपडाहरू।
यहाँ पर्नु
जाउँ न, तल छ मेरो सामान त, तल पो छ त।
माथितिर
अँ त्यहाँ तल मेरो अलिकति सामान छ।
सिकाएर पठाइदिएला नि फेरि।
बाबाले बोक्यो है रिदमलाई चाहिँ। लु ल हस् हुन्छ।
ल जानुहोस् है भाउजू।
हेलो होइन
हजुर
सबै लाने यसको चाहिँ छैन कि स्कुल?
लु छ ऊ घरतिर जान्छ अहिले यहाँबाट। लु बस्नुहोस् है सबैजना। लु दाजु लु आऊ न तिमी चाहिँ। अँ लु भाउजू हामी गयौँ है। लु होइन बिजी भयो क्या, गफसफ लगाउनु यसो चियाहरू खानु त पर्छ, एकदम व्यस्त। के आउनु न दाजु पनि चिया खानु तलतिर। भत्तिज त हामी चिया होइन लाग्यो त।
हजुर
भत्तिज जाउँ है गाउँ आज नजाने।
कहिले काम गर्नु? हजुर
ल यो सामानहरू बोक्नु पर्छ नि झोलामा।
झोलामा यत्रो सामान अट्टिने भएछ नि मेरो।
के साह्रो बिजी भएको जिन्दगीमा म त यता आफ्नो त न के। अहिले चाहिँ हामी ठ्याक्कै भोजपुरको पुरानो बस पार्कमा छौँ। यो चाहिँ पुरानो बस पार्क हो। यहाँबाट अहिले नयाँ बस पार्क चाहिँ उता छ। अनि अहिले देवान दाजुको गाडी चाहिँ यहाँ छ, चेलीमाथि ट्राभल्स चाहिँ यता छ। यहाँबाट चाहिँ हामी पाँचमा जाँदैछौँ। यता सबै यात्रा गर्ने यात्रुहरू, धाराहरू। ए हे टेरिका झोला बोक्यो न।
होइन, के भन्दै थियो? आउने भन्दै थियो कि नआउने भन्दै थियो?
यता दाजु चाहिँ व्यस्त छ फोनमा र दिदी हुनुहुन्छ फोनमा वार्ता, फोन वार्तामा हुनुहुन्छ देवान दाजु।
बुझ्नु भएन?
यता हुनुहुन्छ हाम्रो दाजु फेरि।
ए मतलब अनि
नमस्कार दाजु,
नमस्ते हजुर।
त्यता उठायो भने मेरो पनि उठाउनु पर्ने
आरामै हुनुहुन्छ?
हजुर आरामै हो।
त उठाउँदै उठाउनु हौ।
ल ठिक छ।
ल ल ल।
हाम्रो दाजु मामाजी दाजु।
उतापट्टि नजाए एकछिन गीतले
ए के खानुभएको त्यस्तो?
खाने होइन त खेल्ने कुरा हो।
खेल्ने कुरा पो हो। ए यता हुनुहुन्छ हाम्रो भतिज, चितन भतिजले सघाउनु भयो मलाई, धन्यवाद धन्यवाद भतिज। लु बस्नु नि, पर्सि आउने भन्ने कुरो थियो सानीहरूसँग। लु सम्झना बहिनी बिस्तारै आउनुहोस् है तपाईँ। ल अच्छा यस्तो थियो यिनीहरूको आज छुट्टी भएर भोलि छुट्टी भएछ अनि। ल आज
कान्छा कोही ओइ आइज न छिटो छिटो आइज, नाटक नगर।
एकछिन भेन्डा चाहिँ यो समय दिनुहोस् न तपाईँलाई, म पछि सहज भएपछि।
ल
लु छिटो आउनु।
मुखमा लगा अनि
लु
होइन चलै छ आगोमा हेर्नु न।
छिटो आइज।
प्रोटेक्सन यहाँ हेर न सुरुमै यसको चाहिँ त भरे त फेरि भात गम कि गम खान्छ झरेपछि चाहिँ।
एट के एकछिन खाजा खान्छ, दाँबाट खान्छ फेरि कम्ती लैजा।
लु चढ्दाखेरि नै रहेछ भाइलाई।
त्यो फोबिया हो, मार्ने त होइन कि यसलाई त, खासै मार्ने चाहिँ होइन कि त्यो। ए ओ चितन ल जा।
50को दिइहाल्यो होला दुध, अब ढुक्क छ यसलाई।
राख्न त राखेकै हो त।
हत्ता त पसेर लिँदै थियो
भाइ आज कति चाँडो फर्किनु भएको अनि?
अनि मेरो काम छ नि त उहाँ,
म त होइन, मेरो केही किनमेलै भएन नि, दामा त आधी घन्टा त रहनु पर्यो नि।
मलाई त मार्छ केटाहरूले। त चाहिँ भोजपुर जाने, हामी चाहिँ खटिने भन्दै अघि सौरी सुरुमै थियो केटाहरू।
को?
केटाहरू है दिनुपर्छ केटाहरूलाई गएर।
अँ केटाहरू नि
ए क्या केटा होइन, म चाहिँ यो बिहानै आएको नि बिहान तिमी पाहुनासँग खायो भने अस्ति पठाइदिएन कि उम्रिन्छ कि उम्रिन्छ भनेर गर्थ्यो।
अस्ति लगिदिन्छु भनेको
हजुर
कति दिन्छु मैले छैन भने त कहाँ छ
यता ल म फोन गर्छु। मेनी दाजु पनि आइपुग्नु भयो धरानबाट। पक्कै खसेको थियो क्या। आमा मेनिस दाजु आइपुग्नु भयो तराईबाट। विशेष गरी चाहिँ एकदमै निम्तोलाई इन्भाइटलाई चाहिँ स्वीकारेर अब रमाइलो गर्नुपर्छ।
निम्तो नभन न हौ, दाजुभाइ भेट भयो भन न, दाजुभाइ भेट भयो भन्नु। त्यो निम्तो त आफ्नो ठाउँमा, दाजुभाइ भेट भयो आज त्यसो भन न।
दाजुभाइ भेट भयो। दाजु भेट भयो। दाजु यतापट्टि तपाईँ रहेछ हौ। यता दाजु तपाईँको प्रस्थान यता गर्नुहोस् न त दाजु।
मेरो यता हो।
हजुर त्यता दाजु। लु तपाईँलाई हामी आइज न कान्छा यता।
ल
लु हजुर कान्छा
देवन दाइले मलाई पानी पुऱ्याउँदा चाहिँ अघि खुट्टा खुम्दा खुम्दा आएको।
खत्तम आइज सानो एकैछिन पछि
अलिकति
ए हो,
कान्छा। पोलिथिन मैले कहाँ राखेँ? खेटो मैले पोलिथिन कहाँ राखिदिएँ फेरि?
साङ्को छ।
ठुलो छ।
अलिक हेर न खेटो
यता त भित्ता मात्रै देखिँदैछ।
भित्ता मात्रै त हुन्छ। त्यो चाहिँ
हुँदै गयो, म मात्रै पो थाहा छ।
हुन्छ। अनि माइती चाहिँ झापा हो, झापा भन्नुहुन्छ।
घर चाहिँ कहाँ अरे?
घर चाहिँ उता गाई के अरे गाईघाट होइन, यता चतरा।
भाउजू तपाईँलाई थाहा छ पहिला हाम्रो के हो तपाईँहरूको घर उतातिर हामी रमाइलो गर्नु दसैँमा दाजु
के?
आउँदैन माथिसम्म, बोकेर लाने डोकोबाट। हजुर हजुर
कति कक्षासम्म पढ्नुभयो तपाईँ?
यहीँ दुईजना झर्नुहुने?
उठाइदिएको।
ए ल ल।
दाजु यो सामान त म त अगाडि बस्छु, यो पछाडि झन् बाटो एक हात गुद्रुक छ आमा।
के पो छ?
लु हामी चाहिँ अलिकति सर्नु दिदी। लु अब चाहिँ अलिक खुल्ला भयो हिँड्ने।
हो नाति, यता सर्नु भएको?
ओ हो नाति सुमन भनेको हो के अरे?
औसम
ए मौसम म देखेकै छुइनँ।
अब त दाइले फुचीहरूलाई सबै चिन्नु भएको है, बरु मैले फुचीहरूलाई चिन्दिनँ हौ।
सर्नु
पहिला टाइममा यो टर्निङमा गाडी घुम्दैन थियो नि होइन एकैचोटि।
यहीसम्म
हजुर
यहाँ यो ऊभन्दा यतै झरेको छ कि के अरे?
कि हिँड्दै जाउँ त त्यतासम्म?
उता ए
अँ जाउँ दाजु, यो लिनुहोस् न।
अब है यो कहाँ के के थियो?
हुन्छ हुन्छ, केही छैन त्यो, भेटिन्छ भेटिन्छ भेटिन्छ।
होइन, यहीँ भेटिन्छ।
अँ
यहाँसम्म थियो कि त्यो मेरो ब्याग झरेको।
पछाडि चाहिँ भने यस्तो अगाडिबाट खस्यो कि क्या हो?
भेटिन्छ।
यहाँ दाजु बुहारीहरूको नि काट्नुहोस् है।
भयो बुहारीहरूको त तिम्रो चाहिँ
मेरो त्यहाँ ए मेरो चाहिँ सहर कहाँ है सहरको?
भयो बाजे।
लु हजुर, ल सेवा दिदी नमस्ते।
लौ ल सेप
सेवा हजुर यहाँ छ भाजी आउनु सर मिलो।
कहाँ?
कि
बा कसले टिपो दाजु?
दाजु यो आउन त्यो कसले टोको चाहिँ पार्सल आएको।
हामीलाई
यो चाहिँ
युकेबाट पठाइदिनु भएको, हाम्रो शान्ता भन्ने सरले चाहिँ पठाइदिनु भएको है
मम्मी बाबा उहाँहरूले
पार्सल अरे।
पार्सल।
अघि हामीले गरेको कपडाहरू छ नि।
यो चाहिँ के हो?
के हो गर्नु
यो चाहिँ माया दिदी गरे।
खोइ तिम्रो चाहिँ ऊ यही लगाएको हामीले कपडा यही त छ कि छैन?
हेर्नु है सामानहरू खोज्नु पर्दैछ नि होइन, त्यसमा लुगा नि लिएर झर होला त, घालसारको हुन्छ कि
है अलिक मिलाउनु पऱ्यो, त्यो त भएन।
मेरै चाहिँ झर्नु पऱ्यो।
तपाईँकै नि फेरि झरेछ नि, बाँधेको थिएन छ के हो?
त्यो पनि टमाटरै हो, त्यो मैले लिएको।
ल नानीहरू चाहिँ गइसक्यो है, जिना मन्जिता।
काका हात के मड्क्यो भन्ने सुनेको थिएँ, निको हो? कन्सेप्ट चाहिँ मेरो। लु भूमि उचाल्छु न म। लु
बसेरै हुन्छ होला दाजु। खोइ झरो
ल राख त्यहाँ फेरि त।
अरिँदैन जस्तो छ नि भाइ,
लु यो बोक्नु न भाइ चाहिँ सानो चाहिँ
अघि मैले
त्यो फुटाउँछ बाबा, फुटाउँछ यो सानोले।
होइन फुट्दैन कि त्यतिको बोक्दा।
त्यो फुटाउँछ होला।
यो बोक्नु। ए
अन्डा अन्डा मम्मी
म देख्दैछु।
हेर्नु
लु अन्डा चाहिँ फुट्छ है त, जोगाएर लानु।
लु ल्याऊ,
ल भूमि म होइन भोलि कतिखेर हुन्छ म आउँछु कि, अनि आएपछि एकजना चाहिँ मलाई हेल्प गर्नु चाहिन्छ बत्ती टाङ्नु।
अँ हस् हुन्छ, ल हस् हुन्छ दाजु, हामी आउँछौँ पनि भोलि, म पनि आउँछु।
भोलि नै टाङ्नु न दाजु।
म पनि आउने बाबा, म पनि आउने।
ल भाइजी लु
होला त दाजु, के गर्नु पर्छ?
होइन रोजन पर्खिन्छु।
ल रोजन पर्खेर आउनुहोस् ल,
यो को बाबा, यो कसको?
यो मेरो नानु, यो मेरो।
दिएको ल ल ल दाजु
बस्नुहोस् है भाइ।
ल ल हुन्छ।
दाजु लु है त, भोलि भेटौँ है त।
ल हजुर, ल ल भोलि भेटौँ है।
ल ल हस् हुन्छ दाजु।
ल।
लु
मम्मी घरमा को को छ?
घरमा नाति देवा फुपू।
नाति
युकेबाट लुगा आएको छ है तपाईँलाई, भोलि पर्सि अनबक्सिङ गरेर सबैलाई
अहो ल ठिक।
ए अरू
दिनुपर्ने छ। ल जाउँ,
यो
त्यो त लाइट हौ, ल
लु हिँड भाइ।
ल जाउँ,
देखाउनु न यता बाबा।
लाइट के लाइट सानोले बोक्यो।
झिलिमिली बत्ती।
ल आयो।
पागल प्रेमी हो नि त, पागल प्रेमी नानी।
माथिबाट आएको उमेश पनि?
हजुर, माथि सम्झना र स्याङ सञ्जीवकोमा।
ए
यहाँ छ
हजुर, सञ्जीवकोमा।
के त्यो तल झरेको
हजुर।
चारो पकाउनु भएको हजुर। ए
भाइ पनि
हजुर भाइ पनि स्कुल छुट्टी भोलि अरे, अनि आजै लिएर आएको हजुर नानीहरूलाई पनि।
म भोलि यसमा घर त खतरा बाल बनेछ त। यहाँभित्र टेबलहरू पनि छ।
लडिन्छ चोक काटिएर होला के के होला
खतरा भएछ त। यो कसले बनाएको?
हजुर। अस्ति कलर गरेको नि।
यतिकै डान्स गरे डिस्को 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 गर्दै।
ढिक्चीको ढिक्ची कता लिएको है त? सबै निकाल न सामान फुत्तै बिस्तारो बिस्तारो।
होइन, छिङलिङले गर्दै कि तल झरो
खै है सक्दैन भाइले,
तल
तलै रहेछ अब।
उता हेर्नु मम्मी, चिपिक चिपिक हुँदैछ त यता। यता हेर्नु न,
त्यो भएको छैन नचलाउनु।
हुँदैन, छुनु हुँदैन त टाँसिन्छ।
कहिले भएको यो?
अस्ति नै
अस्ति नै लाग्यो, यतिखेर सुक्दैन र। खोइ ऊ त चाहिँ नि, त्यो त पहिले नै थियो नि मम्मी। कसले बनाएको मम्मी यो? आहा, यो के हो कोठा?
खोल्नुपर्छ होला।
यो
यो ब्याग त भएन है, हेर्नुमा किन भुइँमा फ्याँकिदिएको? तँ छोपेकै छैन, फोहोर पर्छ होला।
जाउँ बस्नु सबै।
हिँड न।
कुकुर चाहिँ कसको यो? अस्तिको रातो कुकुर रहेछ त,
राते आइजा, राते राते
बाँध्नु सक्छु या त माथि राख्नुहुन्छ।
छाउरी नै हो। आइज रातै रातै
राति आइजा, इ इ इ ले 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 जारको भाती
नछुनु, त्यो कहिले हुन्छ रेबिजहरू हुन्छ।
बाबा। राति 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 लाइनु टोको।
माथि हिँड्नु ल जाउँ जाउँ।
मम्मी सानो फोन त चाहिँदैन होला नि है। ए बाबाकोमा पो छ त। पुऱ्याउने कि नपुऱ्याउने? माथि माथि माथि।
हिँड्नु हिँड्नु ल ल
यहाँ त कति हरियाली छ अहिले त,
म बोक्छु न।
हरियाली छ त एकदम, कहीँ पनि देखिँदैन यहाँ चाहिँ।
कुकुर पनि पछ्यायो अझ त।
यिनीहरूसँग छ।
आइपुग्यो है त।
यता चाहिँ के भयो हरखबर? ओ यहाँको फुल मम्मी यहाँ फुलेछ नि, मैले रोपेर गएको त।
फुलहरू
क्यामेरा
ल आइपुग्यो। दर्शकवृन्दहरू
होला नि परबाट
निस्क्यो होला हौ। हजुर
होइन, उनीहरू तल पसेको थियो, हामी घरमा पसेर आयौँ।
यो त दिदीको माथि के के छ हौ। गलियो। ए ल त अब दर्शकवृन्दहरू आजको भिडियो चाहिँ टुङ्गाउँदैछु। हस् त दर्शकवृन्दहरू आजको भिडियो चाहिँ यहाँ इन्ड गर्दैछु।
भोलि चाहिँ नजाने पर्सि झारिहाल्नु।
फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। हाम्रो भिडियोलाई माया गरेर साथ सपोर्ट गर्नुभएकोमा, हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो शुभचिन्तकज्यू, दर्शक, सब्सक्राइबरहरूलाई thank you so much, नमस्ते भन्न चाहन्छु। ओके, आजलाई चाहिँ बाई बाई मेरो सबैजनालाई है त।
Bye bye.
म बाई बाई दिएको नि त।